हेलो, के हो
मान्छे त के चेन्ज छ त भाइ,
है? के चेन्ज?
पछाडि बस्ने पर्दा पनि चेन्ज, कुर्सी पनि चेन्ज।
कुर्सी अर्को पनि छ यहाँ। के त कुर्सी चेन्ज गर्दैमा के हुन्छ र?
ओइ कस्तो सानो क्युट देखेको तपाईँलाई, ओल्लो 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 टाइपको के
छ्या, नहसाउन तिमी।
साँच्ची हो के? हो, मैले झुट बोलेको होइन, सोध्नु नि त्यहाँनिर सबलाई। के पछाडि पर्दा नयाँ हो?
पुरानै हो पर्दा त किन?
पहिला अर्कै थियो जस्तो लाग्थ्यो क्या, पहिला त लाइक भित्ता थियो व्हाइट,
अँ, भित्ता पनि छ।
अहिले चाहिँ पर्दा।
पर्दा मात्रै होइन, सबै कुरा छ। खै
के छ त नयाँ नौलो, कतिको लागिरहेछ तिहार?
तिहार के भाइटिका लगाउने विचार छ क्या? सोधिहाल्यो
लाउने हो भने त म लगाइदिइहाल्छु हो।
हो र?
कस्तो भयो दसैँ?
हेर तिहारै आयो ल झिलिमिली, हेर न स्क्रिनमा।
आमामामा झिलिमिली आएछ त। यसपालि चाहिँ देउसी खेल्न जानुपर्छ है।
अँ तिमी जाऊ, म त जाँदैन त, कहाँ जान्छु म त, हुँदैन त यहाँ त। अनि काठमाडौँमा
कहाँ हो आफू?
म त गाउँ जान्छु नि त। अनि
ए के भयो, कहिले जाने हो गाउँ?
जान्छु नि, यहाँ टिका लाउनु जानु पऱ्यो नि त, दिदीबहिनीहरू हुन्छ।
अन्त कहिले जाने हो?
अब जान्छु तिहारको अगाडि पछाडि यताउति।
त्यसो भए देउसी खेल्न हुँदैन?
कहाँ खेल्ने हो र देउसी?
यतै
कता? तिमीहरू देउसी खेल्छ?
खेल्छ त हामी त, हाम्रो त डान्स छ।
को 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 हो नि? पुरै ग्रुपै हो समाज?
अँ ग्रुपै हो।
के भैलिनीमा नाच्छौ तिमी? हरियो गोबरले लिपे घर
ए अँ
टाढाका हामी भनेर पुरै रुँदै हो, फेरि भैलिनी गर्दै ट्याङ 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 गर्दै।
हो
त्यसै पहिला पनि त्यसरी नाचेको होला, त्यही स्टेपहरू रिपिट हुने होला।
अँ होइन, पोहोर त म नाचेन, रियाहरू नाचेको। पोहोर त म पोखरा गएको। पोखरा त लास्ट बब्बाल हुन्छ यार तिहारमा।
के कार्यक्रम हुन्छ
अँ कति धेरै यस्तो रमाइलो थियो पोहोर त, ओ my God
है?
लास्टै
यस्तो राम्रो पोखरामा। तिम्रो पोखरामा को छ?
रमाइलो। कोही पनि छैन है, भागेर गएको थियो साथी र म, मनिला र म।
बोयफ्रेन्डसँग होला।
यो बत्ती कसम होला साँझको बेला हामी दुईजना मात्रै हो, कोही चिनेको थिएन पोखराको त। दुईजना म्याप हेर्दै हिँड्दै।
म्याप हेर्दै, म्याप हेर्नुपर्छ पोखरा जाँदा नि।
अँ घुम्नुलाई अनि लेक साइडभित्र हराउँदैन।
कहाँ हराउँछ हावा कुरा?
अबुई कत्रो ठुलो छ अनि पहिलोचोटि गएको, कहाँ हो कहाँ हो,
कहाँ छ ठुलो? ए पहिलोचोटि भएछ ठिक। कहाँ हराउँछ? हराउनु त कहाँ, दुई तिनवटा चोकभन्दा छैन त्यहाँ। स्ट्रिट चाहिँ छ होइन, थुप्रै स्ट्रिटहरू
मलाई त धेरै लाग्यो कहाँ हो कहाँ
स्ट्रिट चाहिँ छ त्यहाँ अब।
हो। हराउँदिनँ पोखरा त। अब चाहिँ अलिअलि याद छ, यता पृथ्वी चोक, जिरो, लेक साइड भन्नेहरू।
ल साथीहरू, अब म त सुत्नु पो लागेको थियो यार, तिमीले रिक्वेस्ट पठाइहाल्यौ। ह्याप्पी तिहार, ढिलै भए पनि।
सेम टु you, ढिलै भए पनि।
तिमी त गाउँतिर पो गएको थियौ त नि?
अस्ति नै हो, आएर फेरि मुस्ताङ गएर आएको।
मुस्ताङ। मुस्ताङ कहाँ? Upper Mustang, lower Mustang?
Upper Mustang Korala नाका,
के गरेर आएको त्यहाँ गएर?
त्यहाँ गएर हेरेर आयो, भिडियो बनायो।
के छ र त्यहाँ?
केही नभए एउटा किला मात्रै हो त्यहाँ हेर्ने त, तर त्यो यतापट्टि चाहिँ लास्टै राम्रो छ हिमालहरू, त्यो बाटोहरू, जाने बाटोहरू, गुफाहरू, त्यहाँको पहिला उताबाट के अरे तिब्बतबाट कति 84 घर भन्यो न, कति घर भागेर मान्छेहरू आएर बसेको ठाउँहरू, गुफाहरू, गुम्बाहरू कति धेरै छ, कति धेरै अप्पर मुस्ताङमा त।
के त छैन हो?
लास्टै
त्यहाँ त म गएको छैन यार। म नि गएको त दुईचोटि गएको छु है मुस्ताङ। म ड्याडी गर्नु भन्नुपर्दा
गुफाहरू कति धेरै छ नि।
ए दुईचोटि होइन, तिनचोटि गएको छु यार म।
म त फर्स्ट टाइम गएको, हामी त कति फ्राइडे गएको, सन्डे त आइपुग्यो मलाई।
म त एकचोटि सुटिङमा गएको, एकचोटि म्याडमहरूलाई लिएर गएको, एकचोटि केटाहरूसँग गएको,
हामी चाहिँ फर्स्ट टाइम गएको।
तिनचोटि गएको म।
चिन्नुहुन्छ नि बसन्त भेना,
को बसन्त भेना?
बसन्त लामा,
ए अँ, बर्गर हाउस।
उहाँकै दिदी चाहिँ हाम्रो दिदी हो नि त, अनि उहाँ दिदीहरूसँग भेनालाई गाडी पठाउनु भएको थियो, ड्राइभर उहाँकै, त्यही भएर चाहिँ हामी 3 दिनमा घुमेर सक्यौँ।
मजाले घुम्यो।
यहाँदेखि गएर एकै ताली माथि के अरे उसमा गएर बसेको मार्फा, अनि भोलिपल्ट बिहान उठ्यो, मार्फा सार्फा घुम्यौँ, अनि मासतिर गयौँ, मन्दिर गयौँ।
अनि तिमीहरू तातो पानीमा नुहायो कि नुहाएन त नि?
त्यता त गएन,
गएन त्यहाँ रोकेन?
अँ रोकेन, फटाफट आयौँ।
त्यहाँ त नेचुरली तातो पानीमा पुरै ढाडसाड दुखेको सन्चो हुन्छ।
3 दिनमा त हामी पोखरा आइपुग्यौँ कि।
अनि घुम्यो चाहिँ कति दिन? एक दिन जहाँ ए एक दिन, एक दिनै त हो नि, एक दिन पनि घुम्न पाएन होला।
एक दिनै भएछ, एक दिन अनि भोलिपल्ट पनि अब दिनभरि घुम्यो, साँझ साँझ तल झरेको के, मार्फादेखि 5 बजी झरेको।
त्यही त, फोटोसोटो खिच्यो आयो भन्ने टाइपको।
र चिसो थियो, उनीहरू दिदीहरूलाई अलिकति गाह्रो भयो अरे, अनि त्यही भएर झरिदिइहालेको।
अनि उताको जस्तो भयो कि भएन त्यस्तो केस? तिमीहरू कहाँ गएको थियो अरे त्यो ट्रेकिङ?
कस्तो उता ए के अरे उसमा के भन्छ डोल्पा,
त्यताको जस्तो चिसो त्यो भयो कि भएन
त्यति त्यो डोल्पा भन्दा त सानै रहेछ, लाइक त्यस्तो चिसो रहेनछ। अप्पर मुस्ताङ त्यति चिसो होइन, त्यो से फोक्सुन्डो त लास्टै चिसो हो गाइज। त्यो त कति हजार फिट माथि हो नि त त्यो, यहाँ त 46 त्यति त रहेछ।
मुस्ताङ?
अप्पर मुस्ताङ कति 4600 खै कति थियो हौ, 4600 200 समथिङ त्यस्तै थियो नि।
हो र? खै
तल अनि त्यही त भनेर पठाउँछ नि, त्यो चेक पोस्ट हुन्छ, अनि त्यसमा मुस्ताङ होइन अप्पर मुस्ताङ, मुस्ताङ त तलै भयो नि, मुस्ताङ भन्दा पनि अप्पर मुस्ताङ जाने बाटोहरू त्यहाँनिर अप्पर मुस्ताङ चाहिँ धेरै रमाइलो रहेछ। मुस्ताङ त अब त्यही त हो नि, मुक्तिनाथ यताउति, त्यही मार्फा गाउँ त्यति मात्रै त हो नि, कागबेनी, सेल्फी डाँडा।
अँ, बरु मनाङ ठिक छ जाने हो भने, सक्यो भने,
अरूहरू अब तिहारपछि चाहिँ मनाङ,
सक्यो भने मनाङ ठिक हो। ल लास्ट म्याच खेलिदिउँ ल, अब सुत्नुपर्छ।
तर एबिसी जान्छु होला।
अँ, एबिसी त झनै राम्रो हो यार। जाऊ जाऊ, तिम्रै छ जिन्दगी।
अहिले त रुमै पाउँदैन रहेछ, पुरा त्यो बाख्राहरू खोरमा हाल्छ नि हो त्यसरी माथि त पुरा यसरी बस्नु भनेको।
कहाँ एबिसीमा
अँ
हो र?
पुरै यस्तो प्याक होइन, अनि यसरी आफ्नो झोला बोक्ने, यसरी बस्ने हो, टुकुर टुकुर बाख्रा खोरमा हाले जस्तो।
सुत्ने चाहिँ
सुत्ने त्यही त सिधा बसेर
सिधा चाहिँ कसरी निन्द्रा लाग्छ?
यत्तिकै, ठाउँै छैन। अनि त्यहाँ अलिकति छत भए पनि अब बस्नु पऱ्यो नि एडजस्ट गरेर।
त्यस्तो छ भिड एबिसीमा अहिले सिजन हो।
यस्तो प्याक छ अहिले, सिजन हो नि त। अनि
है, न जाडो न गर्मी धेरै है, के के हो?
अँ ठिक हो। अहिले मान्छेहरू प्रायः अब यस्तो पनि हुन्छ, न जाडो न गर्मी भन्दा पनि प्रायः मान्छेको दसैँ तिहारमा छुट्टी हुन्छ नि त।
अब पुसमा
धेरै मान्छेहरूको अरू बेला छुट्टी पनि हुँदैन, प्रायः जम्मैको दसैँ तिहारमा त छुट्टी हुन्छ नि। त्यो छुट्टीमा नि कहीँ घुम्न जाउँ भन्ने हुन्छ क्या जसलाई पनि।
कस्तो राम्रो।
लर मुस्ताङमा नै धेरै राम्रो छ। होला होला, मुस्ताङमा त धेरै ठाउँहरू रहेछ, लास्टै राम्रो राम्रो रहेछ मुस्ताङ, अप्पर मुस्ताङ। मलाई चाहिँ तर मुस्ताङभन्दा अप्पर मुस्ताङ धेरै राम्रो लाग्यो।
अप्पर मुस्ताङ राम्रो छ हो लोवर भन्दा।
तर बाटो चाहिँ अफ रोड, मान्छेको खुट्टा भाँचेर हाम्रै गाडीमा हालेर लिएर आएको।
के गरे भाँचेछ त?
त्यो के बुलेटमा गएको रहेछ बिचरा, गर्लफ्रेन्ड बोयफ्रेन्ड हो के हो, अनि के अरे दुईजना मात्रै रहेछ, कोही रहेनछ। त्यो ग्राभेल छ नि त, बाटो सिधै भए पनि त्यो रोटा रोटा छ नि त, त्यसमा चिप्लेर अब कसरी लड्यो लड्यो, खुट्टा त चुटेला जस्तै भइसकेको थियो भाँचेर, पुरै लिन्ठिङ लिन्ठिङ यसरी समाउनु पर्ने। केटीको चाहिँ हात भाँचेछ, केटाको चाहिँ खुट्टा।
त्यस्तो ठाउँमा एक्लै जाने नै होइन बाइकमा त। बाइकमा त दुईजना पनि हुन्न के, दुई अलि चाहिन्छ ग्रुप बाइकमा जाने हो भने चाहिँ, किनकि जतिखेर जे पनि हुनसक्छ क्या त्यो ठाउँ।
दुईजना गएको, घरमा नभनिकन गएको। अँ, अझ त्यो भाइहरूले लास्टै हेल्प गर्यो नि, त्यो बाइकवाला भाइहरूले, राइडर भाइहरूको ग्रुप रहेछ। अझ उनीहरूले मान्छे हाम्रो गाडीमा हालेर यता लोमनथाङसम्म छोडिदियो हामीले, त्यहाँदेखि चाहिँ बोलेरोले बाइक पछाडि हालेर लिएर आएको। त्यो भाइहरूले बाइक पनि त्यहाँसम्म ल्याइदियो, बाइक हालिदियो, मान्छे पनि हालिदियो बोकेर, बुढाबुढीलाई नै, बुढाबुढी त होइन अरे भन्दै थियो। अनि बिचरा केटाको चाहिँ अति भएको थियो क्या, त्यो खुट्टा निस्केला भन्ने डर भएको थियो क्या, चुटेला भन्ने डर भएको थियो क्या।
राइट, घुम्न गएको दशा लागेछ।
अँ, खै कसरी हिँड्यो नि, बाटो त राम्रै थियो, ग्राभेलमा त्यो चिप्ल्यो भन्छ ढुङ्गाले गर्दाखेरि। अब के हो के हो, दशा होला नि। धन्न हामी चाहिँ राम्रोसँग आइपुग्यौँ।
तिमीहरू त चार पाङ्ग्रेमा गएपछि राम्रोसँग आउँदैन, दुई पाङ्ग्रे लास्ट रिस्की हो नि, म त खासै
तर मलाई मुस्ताङ चाहिँ के अरे राइड गरेर बाइकमा जानु मन थियो, तर अब अनप्लान दिदीहरूसँग यत्तिकै गइदिएको, साथी भएन हिँड हिँड भन्न थाल्नुभयो, अनि त्यति हिँड्यो।
होइन, बाइकमा त नजाऊ, बिजोग हुन्छ यार।
ग्रुपमा त केही हुँदैन हौ, ठुलो सपना मेरो त।
ग्रुपमा त अब 20 जना 15-20 जना ग्रुप बनाएर जाँदा हुन्छ, नत्र त बिजोग हुन्छ।
अँ
हामीले देखाएको छौँ, हामी पनि गएको थियौँ
है, मैले त अस्ति देखिसकेँ। बिचरा त्यस्तो जाडोमा धुलो त्यस्तै, अप्पर मुस्ताङ त पुरै अफ रोड हो, बाफ्रे।
अफ रोड लास्टै। त्यहाँ त उयो बाइक,
नपुगिन्जेलसम्म अफ रोड हो।
त्यो भिआर बाइक टाइपको
धुलोले त यति यति गाड्ने मासतिर त पुरै।
धुलो
अँ, यस्तो धुलो।
धुलो भन्दा नि हावा आउँछ कि,
अँ, हावा त्यस्तै, धुलो त्यस्तै।
जोमसोमबाट त हावा आउनु थाल्छ अनि कस्तो हावा चल्छ यार, उडाउला जस्तो।
मान्नुपर्छ त्यहाँनिर बाइकहरू लगेर जाने मान्छेलाई चाहिँ।
कहाँ सक्छ, सक्दैन। कसले स्कुटर पनि लिएर गएको थियो यार,
अँ, स्कुटर हामीले नि देखेको थियो बाटोमा, कति थियो कति थियो स्कुटर त, तर
स्कुटर पनि लिएर जाँदो रहेछ यार।
स्कुटर थियो, अनि त्यो सानो सानो त्यो गाडी थियो, अनि एउटा ट्याक्सी थियो। एउटा ट्याक्सी त हामीले त्यो उकालोमा भेटाएको, त्यसमा चाहिँ फेरि ट्याक्सी आइसकेपछि चाहिँ, गाडी आइसकेपछि चाहिँ पछाडि के छ देख्दैन क्या, धुलोले पुरै एकछिन त बाटै देख्दैन।
यस्तो भिजन ब्लर टाइपको।
अँ पुरै।
म सबै गफ सुनेर बसिरहेको छ हजारजना यहाँ। सुत्ने बेला भइसक्यो, त्यही पनि गफ सुनेर सुत्नुपर्छ यार। ल म चाहिँ लागेँ, तिमी खेल।
ल ल, म त भर्खर आएको।
तिमी त सुतेर उठेर आए जस्तो छ, के गरौँ गरौँ भएर लाइभ आए जस्तो लाग्यो हो।
अब दुब्लाएको हो।
अलिकति दुब्लाएछ, धपडी भएर।
अलिकति होइन, अलि धेरै, अस्ति नको भन्दा धेरै दुब्लाउनु भएछ। त्यो मैले धेरै टाइमपछि देखेर पनि होला कि ठ्याक्कै थाहा पाएको।
हामी देखिरह्यो भने खासै थाहा पाउँदैन, अलिकति ग्याप भएर देख्यो भने चाहिँ झट्टै थाहा
अलि दुब्ला छु। होइन, म दुब्ला छु साँच्ची भन्नु पर्दाखेरि।
हो रहेछ।
मेरो अलिकति थपेडी काम भएर म दुब्ला छु।
ल अब सुत्नु पर्ने जरुरत रहेछ, ल सुत्नु।
ल good night, happy Tihar.
okay, Cute हो।
Thank you so much everyone. PS Dai, thank you so much. टुक्रेको मुटु, Abnath Paudel, Rita Indra Gole, Raj Pathak, Anita Pandey, Shubham Dolly Magarni Gurung सबलाई thank you so much. Take care. Thank you so much MTNYC Dai, big respect Anand Didi and everyone. Thank you so much. Always great. Take care. सबैलाई शुभरात्रि, गुड मर्निङ, ह्याप्पी तिहार। 3 बज्न लाग्यो, 4 5 6 7, 4 घन्टापछि हाम्रो गीत आउँदैछ। सबैजनाले युट्युबमा गएर हेर्नुहोला, सेयर गर्नुहोला आफ्नो साथीहरूलाई, टिकटक बनाउनु होला, टिकटकमा पोस्ट गर्नुहोला, सबैले आफ्नो तर्फबाट आफूले फोकस गर्नुहोला, टिकटकहरू सबैले बनाउनु होला होइन। अनि युट्युबमा पनि हेर्नुहोला, फुल फुल गाना बजाएर सेयर गर्नुहोला सबैले सकेसम्म आफ्नो हिसाबले होइन। सबैलाई म यही भन्न चाहन्छु, सबैले भोलि 7 बजे चाहिँ आउँछ, सबैले चाहिँ गाना हेर्नुहोला। एकदमै मेहनत गरेर बनाएको गाना हो, गीत हो होइन। यसमा शब्द सङ्गीत शब्द रहेको छ टेकराज ओझा, सङ्गीत मेरो आफ्नै रहेको छ, vocal Elina Chauhan and me, studio हाम्रै स्टुडियो अलरेस, अनि अरू बाँकी भनेको एरेन्जमेन्ट दीक्षित पौडेल सबै रहेका छन्। भिडियोका अब त्यही अब डिस्क्रिप्सन बक्समा हेर्नु होला, सबै मलाई थाहा छैन। अडियोको काम मैले गरे हो, भिडियोको काम चाहिँ मैले हेरे मात्रै हो, गरे होइन। त्यही भएर मलाई त्यति थाहा छैन। सबैलाई स्वागत, के अरे स्वागत, थ्याङ्क यू सो मच. आजको एमबिपी अनन्त दिदी, एमटिएनवाइसी अनि हाम्रो पिएस दाईलाई हृदयदेखि सल्युट, माया, धन्यवाद। Thank you so much. Take care, bye bye, good night. 3।